पछिल्लो राजनीतिक अवस्था प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि अन्यलको अवस्थामा छ। राजनीति कता जाने हो भन्ने एक किसिमको अन्यल छ। एक थरीहरू आन्दोलनमा छन्। प्रचण्ड, माधव नेपाल समूह लगायत अन्य विभिन्न दलहरू, नेपाली काङ्ग्रेस समेत आन्दोलनमा, सडक आन्दोलनमा छ। यो प्रधानमन्त्री खड्गप्रसाद ओलीको असंवैधानिक कदम हो र यो उहाँको संविधानमाथिको कु हो भनिराखेको अवस्था छ। मुलुकको राजनीति कता जान्छ, कुन किसिमले अघि बढ्नुपर्छ? प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीले कु गरे भनेर खरिद गरेर जनता ओसार्ने राजनीतिक दलहरू कोभिड-19को महामारीको बेलामा जनताप्रति उत्तरदायी बन्न किन सकेनन्? यी आदि विषयमा आज हामी जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 1 का उपाध्यक्ष दीपक याख्खासँग कुरा गर्छौँ। अहिलेको जुन राजनीतिक सन्दर्भ छ नि, जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 1 को उपाध्यक्षको नाताले यो राजनीतिलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
अहिलेको जुन राजनीतिक घटनाक्रमहरू भइरहेछ यो वास्तवमा सरकारले विशेष गरी प्रधानमन्त्री केपी ओलीले प्रतिगमनतिर उन्मुख नेपालको राजनीतिलाई लगेको हाम्रो पार्टीको विश्लेषण छ र हामी आम जनताको बिचमा प्रतिगमन सच्याउँदै संसद पुनर्स्थापना सहित लोकतन्त्रको सुनिश्चितता, गणतन्त्रको सुनिश्चितता र जनतालाई अधिकार सम्पन्न बनाउने अभियानमा छौँ।
प्रधानमन्त्रीलाई कामै गर्न नदिएको अवस्था होइन। प्रधानमन्त्रीलाई कामै गर्न नदिएपछि बहुमतको प्रधानमन्त्री म जनतासँग जान्छु, जनता जनमत लिन्छु भन्दा कहाँबाट प्रतिगमन हो?
होइन, प्रधानमन्त्रीलाई काम गर्न नदिएको भन्ने चाहिँ के छ? उहाँ आफै चाहिँ कार्यकारी प्रमुख राज्यको होइन, राज्यको कार्यकारी प्रमुखले अब उहाँको दलभित्र के हो त्यो हामीले बोल्ने विषय होइन, तर हामीले त आम जनताले हेर्दा त उहाँलाई त काम गर्नु त कसैले रोकेको छैन। काम गर्न नरोकेपछि अनि उहाँले चाहिँ आफ्नो पार्टीभित्रको सन्तुलन मिलाउन नसक्दा आम जनतालाई दुःख दिने गरी प्रतिगामी कदम चाल्नुहुन्छ त हुँदैन। र हाम्रो ख्यालमा के छ भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई कसैले पनि काम गर्न रोकेको छैन, किनभने उहाँ लोकतान्त्रिक विधिबाट चुनिएको प्रधानमन्त्री हुनुहुन्छ।
होइन, मैले हजुरलाई फेरि पनि दोहोऱ्याउन चाहेँ कि बहुमत प्राप्त प्रधानमन्त्री उहाँको दलभित्र चाहिँ दुईजना अध्यक्ष थिए, वरिष्ठ नेता कति थिए ती गन्दै जानुपर्ने हुन्छ अवस्था।
हजुर, हो,
एउटा अध्यक्ष ठुस्स परे एकातिर फर्किने, वरिष्ठ नेता ठुस्स परे अर्कोतिर फर्किने, म बहुमतको प्रधानमन्त्री हुँ भन्ने, अनि पाइलै पछि तरबारको धारमा टेकेर कामै गर्न नसक्ने अवस्था भएको होइन र उहाँको पार्टीभित्रबाट तपाईँले कसरी हेर्नुहुन्छ?
अघि नै मैले यहाँलाई निवेदन गरेँ कि उहाँ त उहाँको पार्टीको मात्रै प्रधानमन्त्री होइन नि, आम नेपाली जनताको प्रधानमन्त्री हो। उहाँको पार्टीभित्र के भयो हामीले जनता समाजवादी पार्टीले इन्टरटेन गर्ने विषय होइन, उहाँले त्यसलाई म्यानेजमेन्ट गर्न सक्नु नसक्नु उहाँको विषय हो। र त्यहाँ नसक्दैन आफ्नो पार्टीभित्रको म्यानेजमेन्ट गर्न नसकेर जनतालाई चाहिँ अस्थिरता के अरे मुलुकलाई अस्थिरतातिर लानु मिलेन होइन। उहाँले चाहिँ मुलुकलाई अस्थिरतातिर लाने काम गर्नुभयो। उहाँलाई काम गर्नु नदिएको विषय जो भनिन्छ त्यो गलत हो, सरासर गलत हो। लोकतान्त्रिक विधिबाट दुई तिहाई नजिक के अरे मत प्राप्त गरेर सरकारको चाहिँ नेतृत्व गरिरहनु भयो। कसले रोक्यो काम गर्न? होइन, कसले रोक्यो काम गर्न? यसले रोक्यो भन्नु पऱ्यो नि त, जनताले त रोकेको छैन। जनताको काम गर्न जनताको नोकरको रूपमा चाहिँ स्थापित भइसकेपछि कहीँ पनि हामीलाई चाहिँ त्यस्तो लाग्दैन। त्यसले गर्दाखेरि उहाँको बहानाबाजी हो, मुलुकलाई चाहिँ अस्थिरतातर्फ धकल्ने होइन, मुलुकलाई चाहिँ पश्चगमनमा लाने र प्रतिगामी कदम चाल्ने है। तपाईँलाई थाहा छ नि एकपल्टको निर्वाचन गर्दा कति चाहिँ खर्च हुन्छ होइन। यो संविधान निर्माण गर्ने क्रममै हामीले भनेको थियौँ यो अपुरो र अधुरो छ होइन, यसलाई सच्याउनुपर्छ, यसलाई चाहिँ प्रोग्रेसिभ बनाएर लानुपर्छ भनेर हामीले त्यति बेलै भनेको थियौँ। अझ त्योभन्दा पछाडि हटेर अहिले चाहिँ तपाईँको सङ्घीयतामाथि चाहिँ प्रश्न उठाउने, गणतन्त्रमाथि प्रश्न उठाउने होइन, यो चाहिँ तपाईँको उहाँलाई लाग्यो अनि चुनाव गरिदिइहाल्ने, यो हुन सक्दैन।
यसलाई यसरी बुझ्दा हुन्छ, हामीले अपुरो संविधान बनायौँ, कसैको इसारामा संविधान बनायौँ, त्यही संविधान अपुरो र अधुरो संविधान बनाउँदाको परिणाम अहिले प्रधानमन्त्री खड्गप्रसाद ओलीले चालेको कदम हो भन्दा ठिक हुन्छ?
हाम्रो विश्लेषण यही हो। हाम्रो पार्टी जनता समाजवादी पार्टीले हिजो पनि उठाएको थियो कि यो अपुरो र अधुरो संविधान छ र यसलाई चाहिँ अझ पूर्ण बनाउँदै लानुपर्छ होइन। आम जनताको प्रश्न हो यो, सबैलाई चाहिँ अपनत्व फिल गर्ने संविधान निर्माण गर्नुपर्छ। यसले चाहिँ एकातिर दीपावली एकातिर चाहिँ ब्ल्याक आउटको अवस्था थियो नि संविधान निर्माण गर्ने, तपाईँलाई थाहा छ, आम नेपाली जनतालाई थाहा छ। यसैको परिणामस्वरूप चाहिँ यो आएको छ। सत्ता स्वार्थमा, कुर्सी स्वार्थमा चाहिँ उहाँहरू लाग्नुभयो होइन, यसैको परिणाम हो आज यो।
त्यसले गर्दा हामी त फेरि पनि भन्छौँ यो प्रतिगमन सच्याऊ, संसद पुनर्स्थापना गर, अनि चाहिँ अब संविधान भएको व्यवस्था अनुसार 5 वर्षपछि निर्वाचन गर। हाम्रो पार्टी फेरि निर्वाचनबाट भाग्दैन। हामी जनताको मतलाई चाहिँ सम्मान गर्छौँ, कदर गर्छौँ र त्यसमा विश्वास गर्छौँ।
तपाईँको पार्टी जनता समाजवादीको दृष्टिकोणमा 72 सालको संविधान नेपाली जनताको चाहना बमोजिम बनेको थिएन भनेपछि विदेशीको लगानी थियो यसमा?
यस्तो पनि नभनौँ, विदेशीको लगानी पनि नभनौँ, केही सकारात्मक कुराहरू पनि छन्, तर जति हुनुपर्थ्यो, जति नेपाली जनताले त्याग र बलिदान गरे होइन, सशस्त्र माओवादी जनयुद्ध, आदिवासी जनजाति आन्दोलन, मधेस विद्रोह होइन, अन्य उत्पीडित समुदायको के अरे चाहिँ विद्रोह आन्दोलनबाट बनेको संविधान जनअपेक्षा अनुसार चाहिँ नभएको होइन। यसको मतलब यो चाहिँ पुरै विदेशीले बनाएको यो पनि होइन, यो चाहिँ हाम्रो पार्टीले त्यो मत राख्दैन। किन भन्दा यो केही उपलब्धिहरू भएको छन् र जति हुनुपर्थ्यो त्यो थिएन। त्यसलाई चाहिँ सफिसियन्ट बनाऊ, त्यसलाई पूर्ण बनाऊ होइन, यसलाई चाहिँ संशोधन गरौँ भनेर हामीले बार बार प्रयत्न गऱ्यौँ। तपाईँलाई थाहा छ अघिल्लो सरकारमा हाम्रो पार्टी पनि गएको थियो कि त्यसलाई दुई तिहाई बनाऊ, संविधान संशोधन गरौँ भन्दा केपी ओलीले त्यति बेला पनि कमरेड केपी ओलीले चाहिँ हामीलाई त्यो प्रस्तावै राखेर दुई बुँदे सहमति गरेर हामी सरकारमा, तर त्यो इम्प्लिमेन्ट गर्ने कुरामा उहाँ बेखबर हुनुभयो, बेवास्ता गर्नुभयो होइन। त्यसपछि हामी सरकारबाट बाहिर निक्ल्यौँ र आम जनताको बिचमा गएका छौँ र यो प्रतिगामी कदम सच्याउनको निम्ति फेरि पनि हामी जनताको बिचमै छौँ।
जनजातिका माग सम्बोधन नभएर अपुरो भए हो 72 सालको संविधान?
जनजातिको मात्र होइन, आम उत्पीडित समुदायको हो।
के कमी छ त त्यसमा?
यसमा चाहिँ तपाईँको मैले अघि नै भने नि भाषिक कुराहरू, के अरे सामाजिक कुराहरू, सांस्कृतिक कुराहरू, समानुपातिक समावेशीको कुराहरू, हामी त पूर्ण समानुपातिकको पक्षमा छौँ। जनता समाजवादी पार्टी जस्तो राज्य त्यस्तै खालको चाहिँ के भने पार्टीको सरकारको व्यवस्था हुनुपर्छ भन्ने पक्षमा छौँ होइन। र अर्को कुरा हाम्रो यो चाहिँ अहिले जुन परिणाम आइरहेछ होइन, दुई तिहाई नजिक बहुमत ल्याउँदा पनि एउटा सरकारले, एउटा पार्टीले आफ्नो कार्यकाल पुरा चाहिँ सरकार चलाउन सक्दैन भने यो व्यवस्थाबाट हामीले के निकास प्राप्त गर्न सक्छौँ, मुलुकलाई समृद्धितिर लान सक्छौँ? हाम्रो प्रश्न यहाँ हो, हाम्रो जिज्ञासा यहाँ हो र हामीले त्यति बेलै भनेको छौँ मुलुकलाई अब एउटा विकल्प दिनुपर्छ, यो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ। हाम्रो पार्टी त्यो भन्छ, त्यो एउटा निकास हो। अनि मात्रै मुलुकको स्थिरता, राजनीतिक स्थिरता, समृद्धि र के अरे चाहिँ ऊतिर चाहिँ अघि बढ्छ भन्ने हाम्रो विश्लेषण हो।
त्यसको लागि संविधान संशोधन तपाईँहरूको पार्टी।
अपरिहार्य, अपरिहार्य। हाम्रो पार्टीको अहिले हिजोदेखिकै एजेन्डा, जति बेला 72 सालको संविधान निर्माण हुँदै थियो त्यति बेला हामीले भनिरहेका थियौँ कि यो अपुरो र अधुरो छ, यसलाई संशोधन गर्नुपर्छ होइन। आम उत्पीडित जनताको भावना अनुसार आम बहुसङ्ख्यक नेपाली जनताले अपनत्व फिल गर्ने संविधान निर्माण गर्नुपर्छ भन्ने हो र यसैको सिलसिला स्वरूप आज पनि हामी अघि बढिरहेका छौँ।
निष्कर्ष के देखियो भने केपी ओलीको कदम प्रतिगामी भयो। त्यो प्रतिगामी कदम नसचिउन्जेल तपाईँहरू अब त्यहाँबाट पछाडि हट्ने अवस्थामा हुनुहुन्न है।
अब पछाडि त तपाईँ नेपाली जनताको इतिहास हेर्नु न, पटक पटकको क्रान्ति, पटक पटकको आन्दोलन, पटक पटकको सङ्घर्षमा नेपाली जनताले के गरेको छ भने प्रोग्रेसिभ विचारलाई, क्रान्तिकारी विचारलाई होइन नै साथ दिएको चाहिँ स्थिति हो। अब फेरि पनि नेपालमा के हुँदैछ भन्दा यो कित्ता क्लियर हुँदैछ, मुलुकको राजनीति ध्रुवीकृत हुँदैछ। एकातिर यथास्थितिवादी र प्रतिगामी शक्तिहरू, अर्कोतिर प्रगतिशील क्रान्तिकारी शक्तिहरू, र हामी प्रगतिशील विचारको नेतृत्व गर्छौँ होइन, प्रगतिशील शक्तिको नेतृत्व गर्छौँ। र हामी योबाट त अब अहिले केपी ओलीले आफ्नो चाहिँ यो नसच्याइन्जेल हामी सडकमा हुन्छौँ, जनताको बिचमा हुन्छौँ र निरन्तर सङ्घर्षमा गएर मुलुकलाई एउटा चाहिँ जनताले चाहे जस्तो संविधान र समृद्धितिर लाने चाहिँ हाम्रो प्रयत्न रहन्छ र भइरहेको छ।
त्यो ध्रुवीकृत अवस्थाले मुलुकलाई फेरि द्वन्द्वमै धकेल्छ। तपाईँ के बुझ्नुहोस् भने केन्द्रीय सदस्यज्यू, तपाईँलाई म स्पष्ट पार्न चाहेँ, तपाईँहरूले चाहेको जस्तो चाहिँ नि अवस्था यहाँ हुने बित्तिकै तपाईँले आरोप लाउँदै गरे पश्चगामी र प्रतिगामीहरू फेरि सडकमा हुन्छ। ती सबैलाई समेट्ने चाहिँ एउटा कुनै उपाय हुन सक्दैन?
होइन, यहाँले लाई मैले फेरि पनि भन्छु कि त्यो समेट्ने नै हाम्रो प्रयत्न हो। थोरै शक्तिले, थोरै समूहले सत्ताको आडमा, शक्तिको आडमा हिजोदेखिको जुन राज्यको एउटा एक खालको सिलसिलेवार तपाईँको राज्यको संरचना थियो त्यसलाई चाहिँ प्रयोग गरिरहेको छ। बहुसङ्ख्यक यो अहिलेको यो अवस्था आउनु भनेको बहुसङ्ख्यक जनतालाई पाखा लाउने र थोरै व्यक्तिहरूले, थोरै समुदायले, थोरै समूहले होइन मात्रै चाहिँ शासन सत्तामा हातमा लिएर आफ्नो अनुकूल गर्ने। हिजो चाहिँ तपाईँको राणाकालमा हेर्नुहोस्, पञ्चायतमा हेर्नुहोस् होइन, पछिल्लो चाहिँ तपाईँको संवैधानिक राजतन्त्रको अवस्थामा पनि त्यही थियो। र आज हामीले चाहिँ त्यत्रो लडेर लिएको आम नेपाली जनताले रगत बगाएर होइन आफ्नो जीवन चाहिँ बलिदानी गरेर ल्याएको संविधान भित्र पनि फेरि यस्ता पश्चगामी र प्रतिगामी शक्तिहरू घुसेको हामीले महसुस गरेका छौँ र त्यो क्लियर भएको छ। र तपाईँलाई मैले के भन्छु भने प्रगति संसारको चाहिँ के भन्छ सामाजिक राजनीतिक आन्दोलनहरू हेर्नुहोस् होइन, प्रगति शक्तिको विजय हुन्छ, सुनिश्चित छ। र नेपाललाई हामीले हिजोदेखि उठाउँदै आएको नै नेपाल जस्तो भूगोल समाज सुहाउँदो चाहिँ राज्यको कल्पना हामीले गर्नुपर्छ, व्यवस्थाको कल्पना गर्नुपर्छ, त्यहीँबाट चाहिँ निकास हुन्छ भन्ने हाम्रो कुरा हो।
ती पश्चगामी प्रतिगामीलाई मैले हजुरलाई सोध्न चाहेको के हो भने ती पश्चगामी र प्रतिगामीहरूलाई पनि समेट्नलाई एउटा गोलमेज सम्मेलन आयोजना गर्दा कसो होला? त्यहाँ प्रतिगामी पनि बसुन्, त्यहाँ चाहिँ नि प्रगतिशील पनि बसुन्, त्यहाँ पश्चगामी पनि बसुन्, सबैका भावना समेटेर अब यसरी मुलुकलाई अगाडि बढाउँदा ठिक हुन्छ है, सबैका भावना यहीँ समेटिन्छन्, त्यसपछि संविधानमा कसैको विमति रहँदैन, मुलुक सञ्चालन गर्ने मामलामा कसैको विमति रहँदैन भन्ने अवस्था हुन सक्दैन।
गोलमेजको विषय यो दोस्रो विषय हेर्नुहोस्। त्योभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्छ भने सबैभन्दा पहिले त अन्यायमा परेकोहरूलाई न्याय दिलाउने काम त गर्नु पर्यो नि होइन। त्यसपछि न तपाईँको चाहिँ अरू विषयहरू चाहिँ प्रवेश हुन्छ। गोलमेजको त विषय अहिले चाहिँ त्यो सन्दर्भै छैन अहिले हेर्नुहोस् होइन। अहिले त तपाईँ के छ भन्दा प्रगतिशील विचार बोक्नेहरू होइन, क्रान्तिकारी शक्तिहरू एकातिर होइन, र त्यसको विपक्षमा रहनेहरू अर्कोतिर, यो टसल त छ नि। अब यसको निराकरणको निम्ति पनि अहिले भएको प्रतिगामी कदम सच्याउने र पार्लियामेन्टबाट एउटा समाधान दिने हो। हेर्नुहोस् है, कमरेड केपी ओली जो प्राय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले संसदमा आफूलाई चाहिँ फेस नगर्ने होइन, फेस नगर्ने अनि भाग्ने अर्को क्षणबाट चाहिँ तपाईँको अध्यादेश लिएर अनि मुलुकलाई चाहिँ के अरे यो संसद विघटन गरिदिने होइन, अन्य कुराहरू गर्ने, यो त होइन नि। विधि छ, लोकतान्त्रिक विधि छ। अहिले गोलमेजको प्रश्नै होइन, लोकतान्त्रिक विधिमा पहिले आऊ न, हाम्रो प्रश्न त्यहाँ हो। पहिले लोकतान्त्रिक विधिमा आऊ होइन, 2 वर्षपछि चुनाव गराऊ, चुनावपछि हामीले त निरन्तर भनिरहेका छौँ लोकतान्त्रिक विधि अन्तर्गतै हामी सबै कुरामा चाहिँ सहभागी भएर जाने हो होइन। एउटा संविधान छ, नियम छ, कानुन छ, त्यो भित्र त बस्नु पऱ्यो नि। हामीले अपुरो भन्दा भन्दै पनि त्यो संविधान हामीले के छ भने त्यसलाई उपयोग गर्दै जाने भन्ने हाम्रो नीति। अब यसबाट पनि पछि हटेपछि त निरन्तर सङ्घर्ष बाहेक त अर्को विकल्प भएन। त्यसले गर्दा गोलमेजको प्रश्न दोस्रो हो, अहिले त्यो विषयतिर नजाउँ।
राप्रपाका कमल थापा र तपाईँहरूको संविधानप्रति एउटै दृष्टिकोण रहेछ। उहाँको पनि यो संविधानलाई उपयोग पनि गर्ने र यसलाई चाहिँ गर्दै पनि जाने, तपाईँहरू पनि यो संविधानलाई उपयोग गर्दै जाने, यसमा भएका अधुरा उसलाई मेन्टेन गर्दै जाने भन्ने लक्ष्य एउटै रहेछ तपाईँहरूको।
होइन, कमल थापाहरूको त अब उहाँहरूको चाहिँ के अरे अर्को दल हो के अरे होइन, उहाँहरूको आफ्नो दृष्टिकोण होला, आफ्नो खालको चाहिँ भिजन होला होइन, त्यो लोकतन्त्रमा त्यो राख्न पाइन्छ। तर हाम्रो चाहिँ कुरा के हो भने हामीले यो अपुरो अधुरो छ, अझैलाई प्रगतिशील बनाऊ, राम्रो बनाऊ, जनताको चाहिँ आम जनताको अपनत्व फिल गर्ने खालको संविधान बनाऊ भन्ने न हो होइन। यसलाई हामीले चाहिँ एकल जातिको बनाऊ, एकल धर्मको बनाऊ होइन, केन्द्रीकृत शासन प्रणाली लागू यो त भनेको छैनौँ नि। त्यस कारण उहाँ र हाम्रो भिन्न कुरा हो, उहाँहरूको आफ्नो दृष्टिकोण होला होइन, आफ्नो चाहिँ फरक विचारहरू होलान्, तर हाम्रो पार्टीको चाहिँ जनताको चाहिँ प्रश्न छ।
सङ्घीयता खास गरी तपाईँहरूकै पार्टीको निरन्तर सङ्घर्षको उपलब्धि हो। यति बेला जनतामा सङ्घीयताप्रति चरम नैराश्यता देखिएको छ। सङ्घीयता बिचमा बसेर खाने बिचौलियाहरूको कमाइ खाने भाँडो भयो। नेपाल जस्तो मुलुकमा एउटा केन्द्र सरकार र स्थानीय सरकार दुईटा भए चल्छ भन्ने जनताको अहिले बुझाइ छ, त्यो किसिमको आवाज आउन लागेको छ। तपाईँको दृष्टिकोण के हो?
यहीँनिर चाहिँ हामीले क्लियर गर्नु जरुरी छ, अहिलेको सरकार सङ्घीय सरकारले खेलिरहेको भूमिकामा हाम्रो प्रश्न चिन्ह छ होइन। यो पूर्ण सङ्घीयता होइन, यो भौगोलिक चाहिँ विभाजन मात्रै भएको छ। हामीले चाहेको जस्तो, हामीले भने जस्तो चाहिँ सङ्घीयता अहिले पनि प्राप्त गरिएको छैन। अनि प्रदेशहरू चाहिँ गठन गरिएको छ, प्रदेशलाई अधिकार दिन चाहिरहेको छैन सङ्घीय सरकार। तपाईँलाई भनौँ मैले दुई नम्बर प्रदेश सरकार र सङ्घीय सरकारबिच 10-11वटा चाहिँ विषयमा मुद्दाहरू चलिरहेको छ अहिले, सर्वोच्चमा होला, उच्च अदालतमा होला होइन। यो सरकार, सङ्घीय सरकार आफै यो प्रदेश सरकारलाई असफल बनाउनेतिर चाहिँ त्यो ध्यानमा छ क्या। त्यसले गर्दा सङ्घीयता असफल भयो भन्ने कुरै होइन, सङ्घीयता पूर्ण रूपमा सङ्घीयता आएकै छैन यहाँ हाम्रो दृष्टिकोणमा होइन। यो हामीले भनेको सङ्घीयता त चाहिँ भूगोलको विभाजन मात्रै होइन नि, होइन? भूगोलको विभाजन मात्रै गर्नु थियो भने त हिजो चाहिँ 14 अञ्चल 75 जिल्ला थियो, होइन? त्यो होइन। सङ्घीयता भनेको त सङ्घीयताको मर्म अनुसारको विभाजनै भएको छ। यहाँ त्यसलाई अधिकार दिएको छैन प्रदेश सरकारलाई। सङ्घीय सरकारले, केन्द्र सरकारले त सीमित अधिकारहरू राखेर प्रदेश सङ्घीयताको मर्ममै त्यही हो। सङ्घीयताको मर्म भनेको सङ्घीय सरकार हुन्छ, प्रदेश सरकार हुन्छ, त्यसपछि स्थानीय सरकारहरू हुन्छ, होइन? प्रदेश सरकारको मातहतमा स्थानीय सरकार हुन्छ। अहिले के गरिएको छ, स्थानीय सरकारलाई सिधै सङ्घीय सरकारले चाहिँ आफ्नो अनुकूल चाहिँ प्रयोग गर्ने, होइन? यो खालको। त्यसले गर्दा हामीले भने जस्तो सङ्घीयता यहाँ अहिले लागू पनि भएको छैन। हामीले भनेका छौँ पहिचानको आधारमा सङ्घीय प्रदेशहरू गठन गर, भूगोललाई त्यसरी मिलाऊ, होइन? इकाइहरू त्यही अनुसार गठन गर, अनि प्रदेशहरूलाई आफ्नो आफ्नो हिसाबले चाहिँ अधिकारहरू देऊ, होइन? त्यहाँको चाहिँ प्राकृतिक स्रोत साधनदेखि लिएर अन्य विषय, त्यहाँको भौगोलिक बायोडाइभर्सिटी अनेक विषयहरू छन्, होइन? त्यसको चाहिँ प्रयोग गर्ने अधिकार तल देऊ, होइन? यो छ नि त। यो अहिले केही पनि छैन। हेर्नुहोस्, सङ्घीयताको नाममा प्रदेश सरकारहरू चाहिँ गठन भएको छ अनि प्रदेश सरकारलाई कुनै अधिकारै छैन। बजेट कति छुट्टिएको छ थाहा छ? 7 खर्ब कतिको चाहिँ मुख्य बजेटमा 4 खर्ब कति मात्रै, त्यति पनि होइन होला। त्यो चाहिँ प्रशासनिक खर्च शुद्ध गरेर प्रदेश सरकारलाई दिएको छ। त्यो हो सङ्घीयताको मर्म, त्यो हो। बजेट चाहिँ तलबाट आउने। त्यस कारण चाहिँ यो असफल भयो भन्ने बिल्कुल विषय होइन। एक नम्बर कुरो त सङ्घीयता आम जनताले, उत्पीडित जनताले, हिजो सङ्घर्षरत पक्षले सोचे जस्तो सङ्घीयता पनि भएको छैन। यो अपुरो अधुरो छ। त्यहाँ पनि हाम्रो प्रश्न हो, होइन? राज्यको पुनर्संरचना सङ्घीयता चाहिँ 10+1 11वटा प्रदेशहरू हुनुपर्छ भन्ने हो हाम्रो पहिचानको आधार र पहिचान र सामर्थ्यको आधारमा 11वटा प्रदेशहरू हुनुपर्छ भन्ने, है। त्यसपछि अधिकार सम्पन्न प्रदेशहरू निर्माण गर्ने हो, होइन? त्यसपछि थाहा हुन्छ सङ्घीयता चाहिँ राम्रो हो कि नराम्रो हो। सङ्घीयताले चाहिँ जनतालाई चाहिँ अधिकार सम्पन्न बनायो या जनतालाई चाहिँ सुखी र समृद्धि बनायो कि बनाएन भने। अहिले त तपाईँको सङ्घीयताको नाममा तपाईँ के गरिएको छ भन्दा यसलाई चाहिँ असफल बनाउने यो र त्यो प्रपञ्च रचिएको छ। यसमा यसको नेतृत्व हाम्रो ख्यालमा केन्द्रीय सरकार, सङ्घीय सरकारले नै गरिरहेको छ।
जनता समाजवादी पार्टीले चाहिराखेको व्यवस्था र त्यो किसिमको अवस्थाको लागि अर्को जनआन्दोलनको आवश्यकता देखिन्छ, त्यही महसुस गर्नुभयो तपाईँहरूले?
हामीले त अघि पनि मैले भने, फेरि दोहोऱ्याउँ, होइन, हामी अब यो प्रतिगामी कदम सच्याउँदै मुलुकलाई एउटा राजनीतिक स्थिरता, समृद्धि, शान्ति र चाहिँ सबै जनताको चाहिँ के भन्छ ले चाहिँ आत्मसात गर्ने खालको मुलुक बनाउनुको निम्ति जरुरी एउटा आन्दोलन हामीले महसुस गरेका छौँ र त्यसको निम्ति हामीले पहल कदमी जारी राखेका छौँ।
मानिदिउँ प्रधानमन्त्री खड्गप्रसाद ओलीले यो अहिलेको प्रतिगमन सच्याउनु भयो अरे, ल भोलि संसद पुनर्स्थापना भयो, त्यति गर्दा पनि अहिले व्यवस्था त यही अहिले चलिराखेको अवस्थामा चल्ने नै हो, प्रदेशहरू त्यही अनुसारले नै चल्ने हो। तपाईँहरूले चाहेको जस्तो व्यवस्था प्रतिगमन सचिए पनि चाहिँ नि अर्को आन्दोलनको आवश्यकता देखियो तपाईँको भनाइअनुसार। के तपाईँहरू जनता समाजवादी पार्टी तयार छ त्यो आन्दोलनको लागि?
यस्तो छ, यहाँलाई मैले निवेदन गरेँ, यो जुन संविधानमा जति उपलब्धिहरू छ, होइन, यो भित्रबाटै हामी चाहिँ सङ्घर्ष गर्ने हो, होइन। चुनाव पनि एउटा आन्दोलनको स्टेपै हो नि त, है। प्रतिगमन सचियो, पार्लियामेन्ट रिभाइभ हो, होइन, त्यसपछि चाहिँ अर्को चाहिँ त्यहाँबाट प्रोसेस सुरु हुन्छ, त्यसपछि चुनाव होला। निर्वाचनबाट हामी सकेसम्म बहुमत दुई तिहाई लिएर संविधान संशोधन गर्ने प्रयत्न गर्छौँ, होइन। यति नहुँदा जनताको बिचमा जनताको अधिकारको निम्ति त हामी सडक सङ्घर्ष त छोड्दैनौँ नि। त्यसैले कुनै पनि ठाउँ समयमा पुगेर तपाईँले भने जस्तो यो जनआन्दोलन आवश्यक छ र त्यसको निम्ति हामी चाहिँ अध्ययन अनुसन्धान गरिरहेका छौँ।
म नेताजीलाई एउटा तितो प्रश्न गरौँ।
राख्नुहोस् न।
जनता तपाईँहरूको 62-63को तपाईँहरूले जुन परिवर्तन गर्नुभयो त्यस यताको चाहिँ नि अवस्थाबाट असन्तुष्ट छन्, जनतामा चाहिँ नि नैराश्यता छ, के देख्नु भएको तपाईँ?
होइन, जनता पुरै निराशा छ भन्ने कुरा त म विश्वास गर्दिनँ। अहिले 21औँ शताब्दीको नेपाली जनता पूर्ण रूपमा सचेत छन्। यो चाहिँ भन्न सकिन्छ कि अहिलेको सरकार, होइन, दुई तिहाई नजिक लिएको सरकारप्रति चाहिँ पुरा असन्तुष्टि छ, जसले कम्युनिस्टको नाममा, होइन, कम्युनिस्टको चाहिँ सरकार भनेको त के हुनुपर्छ भन्दा किसानको चाहिँ मुखी, किसानको अधिकारलाई, किसानको हकहितमा काम गर्ने, मजदुरको हकहितमा काम गर्ने, होइन, के अरे सबै खाले विभेदहरूको अन्त्यको निम्ति गर्ने हो नि त कामहरू। तर अब के देखिएको छ भने यो सरकारले के भन्छ दुई चार पुँजीपतिहरू, होइन, भ्रष्टाचारीहरू, काला बजारीहरू, घुसखोरीहरू, यस्ता यस्ता व्यक्तिलाई चाहिँ च्यापेर यस्तोको सरकार अहिले बनेको छ र यो सरकारप्रतिको चाहिँ वितृष्णा हो नेपाली जनताको। यो लोकतन्त्रप्रति वितृष्णा होइन, होइन, सङ्घीयताप्रति वितृष्णा होइन। त्यसकारण चाहिँ अहिलेको सरकारको गतिविधि, सरकारको काम होइन, जसले चाहिँ भ्रष्टाचारलाई प्रश्रय दिन्छ, आफ्नै क्याबिनेटको मन्त्रीहरू चाहिँ भ्रष्टाचारमा मुसिन्छ, महिनामा एउटा चाहिँ तपाईँको काण्ड घट्छ होइन। तपाईँको हेर्नुहोस् पछिल्लो अवधिमा बलात्कारको घटनाहरू कस्तो चाहिँ होइन, त्यो भागीरथी भट्ट होइन, निर्मला पन्तहरूको कहाँ गयो त त्यसको केस होइन। त्यो विषयमा चाहिँ सरकार बेखबर छ है, आफ्नै क्याबिनेटको मन्त्री चाहिँ करोडौँ चाहिँ भ्रष्टाचार काण्डमा मुसिन्छ। यस्तो यो अब फेरि अहिले हेर्नुहोस् न, कोभिडले चाहिँ मुलुकलाई चाहिँ आर्थिक रूपले चाहिँ थिलथिलो पारेको छ होइन, आम जनता त्रसित छन्, उद्योग व्यवसाय कल कारखानाहरू ठप्प छ होइन, व्यवसायहरू मर्ने चाहिँ अवस्थामा छ होइन। यति बेला के छ त सरकारले यो सम्बन्धी चाहिँ कुनै राहत प्याकेजहरू ल्यायो कि केही पनि छैन। अब सामान्य औषधि उपचार गर्नको निम्ति सरकारले गर्नुपर्ने काममा पनि तपाईँको आफ्नो क्याबिनेटको मन्त्री चाहिँ के हुन्छ भन्दा ओम्नी प्रकरणमा चाहिँ मुसिन्छ। त्यस कारण चाहिँ यो सरकारप्रतिको वितृष्णा हो।
तपाईँहरू पनि जनताप्रति उत्तरदायी हुनु भएन कि? कस्तो देखियो भने कोभिडको बेलामा जुन महामारी, मध्य महामारी थियो, त्यति बेला जनताको मतलब गर्नु भएन तपाईँहरूले। अहिले आन्दोलन गर्नु पर्यो खड्गप्रसाद ओलीको प्रतिगमनका विरुद्धमा, जनता खरिद गरेर ल्याउन थाल्नुभयो, खाना खुवाएर ल्याउन थाल्नुभयो, बस चढाएर ल्याउन थाल्नुभयो, त्यही होइन?
त्यस्तो होइन। हामीले तपाईँलाई मैले पछाडि फर्काउँछु कि कोभिडको चाहिँ समस्या समाधानको निम्ति एउटा राष्ट्रिय संयन्त्र होइन, राष्ट्रिय स्तरको चाहिँ माथिबाट एउटा संयन्त्र निर्माण गरौँ भनेर हाम्रो पार्टीले प्रस्ताव गरेको छ। केपीओलीले र तत्कालीन सरकारले त्यसलाई चाहिँ अस्वीकार गर्यो। एउटा संयन्त्र निर्माण गरौँ, यो चाहिँ राष्ट्रिय आवश्यकता हो होइन, यो चाहिँ राष्ट्रिय सङ्कटको चाहिँ अवस्था हो। यति बेला सबै मिलेर को सरकार पक्ष, कोही प्रतिपक्ष या कुन अन्य दल भएन, एउटा चाहिँ समग्र एउटा चाहिँ के भन्छ संयन्त्र बनाएर तलसम्म हामीले जाउँ भनेर हामीले प्रयत्न गऱ्यौँ। त्यति बेला को तपाईँ रेकर्डहरू हेर्नुहोस्, त्यति बेला होइन सरकारले चाहिँ त्यसलाई व्यवस्था गर्यो, त्यसलाई अस्वीकार गर्यो, म आफै चाहिँ यो सबै समाधान गर्छु, तिमीहरू चाहिँदैन भनेर चाहिँ उनले प्रयत्न गर्यो र हामीले जनताको तर्फबाट, एउटा राजनीतिक दलको तर्फबाट प्रयत्न गरेका छौँ होइन। गाउँमा पुग्ने, जिल्लाहरूमा पुग्ने होइन, के छ समस्या त्यसको निम्ति प्रयत्न गरेका छौँ नि हामीले, त्यो नगरेको होइन, बिल्कुल बेखबर होइन।
अन्त्यमा यहाँले मलाई क्लियर गरिदिनुहोस् न, अबको राजनीतिक निकास स्पष्ट शब्दमा भन्नुपर्दा कस्तो हो, के हो राजनीतिक निकास?
अबको राजनीतिक निकास भनेको हेर्नुहोस्, हामीले त के देखिरहेछौँ भने सरकार लोकतन्त्रप्रति अनुदार भएको छ होइन, जनताको अधिकारलाई कुण्ठित गर्ने प्रयत्न गरिरहेको छ। त्यसका विरुद्धमा जनताको अधिकार प्राप्तिको निम्ति लोकतन्त्र सङ्घीय गणतन्त्र नेपालको चाहिँ जो यसलाई चाहिँ संस्थागत गर्नको निम्ति एउटा सङ्घर्षको आवश्यकता छ र प्रतिगामीहरूलाई परास्त गर्दै प्रगतिशील, लोकतान्त्रिक र गणतन्त्रवादीहरू एक ठाउँमा आएर चाहिँ एउटा मुलुकलाई राजनीतिक स्थिरता के अरे र समृद्धितिर लानुपर्छ भन्ने हाम्रो चाहिँ निष्कर्ष र त्यो मुलुक त्यतातिरै जान्छ।
धन्यवाद।